तनहुँ जिल्लाको रिस्लिङ गाउँपालिकामा एउटा दुर्लभ र प्रेरणादायी संयोग देखिएको छ। त्यहाँका दुई शैक्षिक संस्थामा बाबु र छोरी दुवैजना प्रधानाध्यापकको जिम्मेवारी सम्हालिरहेका छन्। रिस्लिङ 3 स्थित शान्ति माध्यमिक विद्यालयमा विद्यालयका प्रधानाध्यापक ऋषिराम राणाभाट र सोही गाउँपालिका शिवसुन्दर प्राथमिक विद्यालयकी प्रधानाध्यापक छोरी बबिता राणाभाट दुवैजना शैक्षिक क्षेत्रमा समर्पित छन्। शिक्षकको पेसालाई जीवनको उद्देश्य मानेका राणाभाट परिवारको यो संयोगले गाउँमा मात्र होइन, जिल्लाभरि नै प्रेरणा फैलाइरहेको छ। बाबुले दशकौंदेखि शिक्षण सेवा दिएका छन् भने छोरीले पनि बालबालिकाको भविष्य निर्माणमा आफूलाई समर्पित गरेकी छन्। स्थानीय बासिन्दाका अनुसार दुवैजना इमान्दार, परिश्रमी र विद्यार्थी प्रेमी शिक्षकका रूपमा परिचित छन्। बबिता राणाभाटले भन्नुभयो, बुवाबाट नै शिक्षा र सेवाको प्रेरणा पाए। अहिले आफू पनि प्रधानाध्यापक बन्नु गर्वको विषय हो। बुवा ऋषिराम राणाभाट भन्नुहुन्छ, छोरीले पनि शिक्षा क्षेत्र रोजेकी छन्। मलाई अभिभावक मात्र होइन, शिक्षकको रूपमा पनि खुसी लाग्छ। गाउँमा एकै परिवारका दुई पुस्ता प्रधानाध्यापक भएको यो दृश्यले शिक्षाको मूल्य, परिवारको योगदान र समर्पणको गहिरो सन्देश दिएको छ।